Hello everyone, welcome back to our YouTube channel. So guys, आज चाहिँ यो म के गर्न लागेको छु भने यहाँ चाहिँ मेवा टिप्न लागेको छु है। तपाईँहरूले चाहिँ अनि मैले अस्ति भनेको थिएँ हाम्रो घरमा चाहिँ फर्स्ट टाइम यत्रो ठुल्ठुलो मेवा फलिरहेछ भनेर भनेको थिएँ। अस्ति चाहिँ देखाउन पाएको थिएन। सो अहिले चाहिँ यहाँनिर म चढेर मेवा टिप्न लागेको छु कि मेवा चाहिँ यहाँबाट चाहिँ देखिरहेको छैन, भए पनि अहिले एकैछिनमा गएर चाहिँ त्यहाँनिर देख्छ भनौँ न, त्यहाँ गएर चाहिँ देखाउँछु म तपाईँहरूलाई पनि। सो गाइस, यसमा चाहिँ चढ्न लागेको छु म। यहाँ चाहिँ ढोर छ, बट यो ढोर चाहिँ हटाएर मेवाको बोटमा चढ्न लागेको छु। मेवा चाहिँ ऊ त्यहाँनिर छ, यहाँबाट चाहिँ खासै राम्रो देखिँदैन रहेछ। अहिले म टिप्दाखेरि देखाउँछु म तपाईँहरूलाई। पहिला चाहिँ यो ढोर हटाउँछु। ए, यताबाट देखिन्छ होला। यता चाहिँ हुनुहुन्छ हाम्रो मम्मी, यहाँ हेर्दै हुनुहुन्छ यता। मम्मी, यो मोबाइल पनि समाइदिनु। माथि चढ्दै जान्छु।
पप्लै।
गाइस, मेवाको बोटमा चढियो। अब म यहाँनिर तपाईँहरूलाई पहिला मेवा देखाउँछु, यहाँ दिन्छ। सो यहाँनिर हेर्नु त मेवा कति ठुल्ठुलो मेवा रहेछ। यो माथितिर पनि पात छेकिरहेको रहेछ। यो यतातिर नि यति ठुल्ठुलो मेवाहरू छ कि। यो चाहिँ पाकिरहेको रहेछ दुईवटा। अस्ति एउटा पाकेको थियो, एउटा टिपेर खाएँ, त्यो बेला चाहिँ भिडियो बनाएन।
देख्यो।
यहाँ अड्केर बसिरहेको रहेछ। यो त गलिसक्यो रहेछ।
पर्दो कि त। आयो। ए। पर्दो कि त।
यो मेवाहरू त कुहिरहेको के हो यो त? काँचोमा। ए, यत्रो ठुलो छ यहाँनिर, फर्सी जत्रै छ कि। यो पनि
हाम्रो।
गलेछ मेवा त। सो गाइस, फाइनली मेवा टिपियो। यता यस्तो भइसकेको छ है गलेर।
गल्ती।
यो नि गलिसकेछ।
कति हो क्या?
सो गाइस, म चाहिँ अब यहाँनिर मेवा तास्न जाँदैछु। चक्कुले है, फेरि यहाँनिर मेवा तास्न लागेको छु कि अब। मेवा चाहिँ फाइनली तासेर सकिसक्यो। अब चाहिँ हामी यसलाई पखालेर काट्न बाँकी छौँ।
पानी हालेर पखाल्छु पहिला यसलाई, अनि काट्छु त्यसपछि। ओके।
लोकन टोलो
फुटिसक्यो मेवा।
छिरिङदेन पासो ओने यार दावा तिनी 3 गते हो नङ्गर 4 गते नङ्गर कान्छी यार पाउँदा ओने ओने पनि यार मतलब सर्दी बरो नङ्गर चाहिँ यार पाउँदा दाने अनि जोच्चन यार सिल्पी दावा चन्द्रजी खरा कुरो हुनु अरे।
ए कमला कमरे
ए फुटिसक्यो के अनि
हे त हेरा आमा लिएको नि।
तिमा फेरि ताइसेलानु है।
ए
पानी तान्नु पर्ने पानी। या मेवा चाहिँ लास्टै गलेछ कि यहाँनिर लिप्लाक लिप्लाकै गयो।
ब्रह्म युवा
खुइजाएन भन्नु
खाइसेला सुर सरारे हो चमचमहरू मम्मी।
चाङ्दै तिमी
दाल भइसक्यो।
के त ताङ हो ये दिया दिया
विदेश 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 यार दिन्छ
अब फेरि बटन बिना
आज मै फेरि अन्धारी थिए अन्धारी त अब सही बेला चेयर पनि थियो सही दिँदै पनि।
आना तान्ने
अँ पढी दिबा भने 9-10 बटी म गाउँ ल त्यो बेला जाने क्याम्पस बटी हुन्छ
तान्ने म अब कोले चाहिँ बिबम तार गरेर ए
लाइन हाली बका।
लाइन आइस।
मलाई यार चला बाउन तमले चाहिँ जापान यार मैले भाषा गर्नु ल मिनी पनि आत्म नामले हजुर यसो भइया दिनेको छ्याम छ्याम।
बिना त पकाइ
अरे जल्दीसिन फेरि सोसी बाबु ल सोसी बहिन फेरि फिट ल अनेन गाडीहरू स्कुल मुलुङ्गा थियो गोलो मिटर अफ ला नि मिटर अफ ला चाहिँ थियो फाइन नि बाबा तार च्याट च्याट बाबा र मुगुरुमा।
nganam i ozui he phir labga tanda bare
असुन जो जो मङ्गल जो सेला बोला।
पानी पानी nganam tanne wa bai kaji mang boarding pra pele pabla tanda bare
निरम त जल्दी तर बिहा में फाइन साइन।
लिनु
सिलिङ फाइन हातमै हुन्छ होला।
थाहा यस्तो भइरहेछ पुरै गलेछ नि। सो गाइस मेवा चाहिँ गलेर यसरी के भन्छ अरे गलेर यस्तो भइसक्यो, पुरै टुक्रा टुक्रा भयो कि त्यत्रो ठुलो मेवा होइन त्यति लामो यस्तै गरी खान्छ। चम्चाले पनि खानु जस्तो। यहाँ बुवा
लान्दा मैदाम को के गर लाना।
मेवा लिनु माइती मेवा पार्टी अब यहाँनिर हाम्रो
काठे बढेको
हाल्दा दिम हाल्दा दिम आ राव मेल दिउरी म्राङमल गाई मे चिल फेर थुप्रो।
लिनु मम्मी खानुभयो भने
निमनी बरो
गुलियो रहेछ मेवा।
चवन।
माइजू मिठो रहेछ मेवा, गुलियो छ भाउजूलाई।
गुलियो।
बुवा मेवा चाहिन्छ कि? गाइस अभि म नि खाँदैछु अब मेवा कस्तो रहेछ हेर्नु। यो अगाडि प्याक गुलियो रहेछ।
गाइज, मेवा चाहिँ है अस्तिदेखि पाकिरहेको थियो रहेछ कि, एकदम गलिरहेको रहेछ। अनि त्यो के भन्छ अरे, प्यात प्यातै त्यो धेरै गलेको भएर चाहिँ टुक्रा टुक्रा भयो कि। तर मेवा त यस्तो मिठो है, गुलियो पनि रहेछ कि, खतरा मिठो लाग्यो मलाई। मैले पनि अब खाएँ, अलिकति खाएँ भनौँ न, खाना त खाएँ। सो गाइज, त्यही हो होइन, हाम्रो चाहिँ मेवाको बोट हेर्नु त, फर्स्ट टाइम चाहिँ मेवाको बोट यहाँ थियो। त्यो पनि अब कति धेरै मेवामा मैले सबै उखलेर फालेर त्यही एउटा मेवा राखेको थिएँ कि। अनि त्यही एउटा मेवामा चाहिँ अनि के भन्छ, धेरै बाक्लो चाहिँ फल्दैन रहेछ कि, अनि पातलो पातलो फल्दो रहेछ। त्यसपछि पातलो पातलो ठुलो अनि लाम्चो लाम्चो के कति लामो लामो ठुलो फर्सी जस्तै कि सेम। अनि मैले चाहिँ अस्ति खाँदाखेरि चाहिँ गुलियो हुँदैन होला जस्तो लागेको थियो, अनि खाएको थिएँ, अनि गुलियो हुँदो रहेछ। अनि आज पनि त्यो टिपेको थिएँ, अनि अलिक गलेको परेछ, अनि अलि के भन्छ अरे, ऊ भएछ कि पुरै गलेर चाहिँ भए पनि मिठो रहेछ। सबैजना चाहिँ उहाँ उता लिनु भइरहेछ। सो मेवा चाहिँ, सो आज चाहिँ यति नै भनौँ न होइन। तपाईँहरूलाई नि कस्तो लाग्यो हाम्रो मेवाको बोट, मेवा होइन? सो गाइस, मेवाको बोट चाहिँ यही हो होइन, मेवा चाहिँ धेरै छैन। सो त्यही हो, अब मेवा टिपियो खाइयो, खाजामा मेवा खाइयो गाइस होइन। तपाईँहरूलाई चाहिँ हाम्रो मेवा कस्तो लाग्यो कमेन्ट गर्नु होला होइन। त्यत्रो त्यत्रो मेवा फर्स्ट टाइम, मैले त फर्स्ट टाइम देखेको हो मेवा त, अनि यत्रो ठुल्ठुलो हुन्छ भन्ने थाहा पनि थिएन। सो तपाईँहरूले चाहिँ देख्नुभएको छ कि छैन है त्यो, अब कस्तो लाग्यो तपाईँहरूलाई हाम्रो मेवा चाहिँ? सो गाइस, यति भन्दै चाहिँ हाम्रो यो अब के भन्छ अरे, लास्टमा चाहिँ के भन्न चाहन्छु भने, हजुरहरूले चाहिँ हाम्रो युट्युब च्यानल चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने सबैजना चाहिँ सब्सक्राइब गरिदिनु होला। ओके एभ्रीवान, आजको लागि चाहिँ यति नै। So everyone, bye bye everyone, lots of love सबैजनालाई चाहिँ, बाई बाई।